नमस्ते, यति बेला हेर्दै हुनुहुन्छ नेपाल बीबीसी र साथमा म महेश सिंह जोडिएको छु। यो सिराहाको लाहानको 3 नम्बर वडाको मध्य प्रदेशका प्रादेशिक अस्पताल लाहानको परिसरको अगाडि पूर्व पश्चिम राजमार्गमा उभिएर यहाँहरू समक्ष लाइभ जोडिरहेको छु। र यो दर्शकबिन आज एउटा दुखद घटना र जुन देशमा शान्ति सुरक्षा दिने व्यक्ति आजै उहाँकै अस्ताउनु भएको छ र बोर्डरमा सुरक्षाका लागि खटिएका सिराहा जिल्लाका नरहा गाउँपालिकाका लक्ष्मण प्रसाद यादवलाई तस्करहरूले ठुल्ठुला डीआईजी र एसपी सिराहाका मुख्य ओहदामा बस्ने व्यक्तिहरूको रवैया र तस्करसँग सेटिङको कारण आज सुरक्षा निकाय र सशस्त्र सीमा सुरक्षा बलमा खटिएका सशस्त्र प्रहरीका नायब उपरीक्षक सही साहबलाई आज जुन मृत्यु भएको छ, यो देशप्रति एउटा घातक। जब शान्ति सुरक्षा नेपाली जनतालाई सुरक्षा दिने व्यक्ति आफै असुरक्षित छन् भने यो नेपालका जनता कसरी सुरक्षा रहन्छ, सुरक्षित रहन्छ? यो गम्भीर प्रश्न हो राज्यप्रति। र यहाँ अहिलेको समयमा यो पूर्व पश्चिम लोक राजमार्ग अन्तर्गत यो चक्काजाम गरेको छ। उहाँहरूको विभिन्न माग छ र माग सम्बोधन भएन भने निरन्तर यो आन्दोलन जारी रहन्छ भन्ने जोडिएका छौँ। र यो सम्बन्धमा म प्रत्यक्ष यहाँका स्थानीय उहाँका गाउँवासीसँग जोड्न प्रयास गर्छु र यसमा विस्तृत उहाँहरूसँगै बुझ्ने प्रयास गर्छु। हेलो, नमस्ते। यो घटना कसरी भयो, तपाईँहरूले के बुझ्नु भएको छ?
यस्तो हो क्या, यो घटना भयो के हो भने हाम्रो उहाँ अङ्कल हो, उहाँ चाहिँ हाम्रो अङ्कल हो होइन। अनि उहाँ चाहिँ नर्गी बोर्डरमा चाहिँ काम गरिराख्नु भएको थियो। उहाँको चाहिँ जुन घटना भयो होइन, त्यो घटनामा चाहिँ के छ भने हामीलाई दुःख किन लागेछ भने घटना त बित्यो, घटना त भए पछाडि बित्छ, तर त्यो घटना बेला हुने बेलामा चाहिँ मान्छेहरू त्यहाँ सशस्त्र उहाँ श्री साहब हुनुहुन्थ्यो, हाम्रो काका लक्ष्मण यादव। उहाँ चाहिँ उहाँको सङ्घमा 5 जना या 7 जनाको टोली हुन्छ, उहाँसँगै थियो र सशस्त्र जनपद दुइटै थियो। फेरि त्यो गाडीलाई चाहिँ अहिलेसम्म नियन्त्रणमा लिनु भएको छैन। मान्नु तपाईँ उहाँ नेपाल सरकारलाई चाहिँ हतियार दिनुभएको छ, उहाँसँग त हतियार दिएको छ, उसको साथीहरू किन उसलाई नियन्त्रण लिनु सकेन? त्यो यहाँको सिडिओ साहेब एसपी साहेबलाई कमी कमजोरी हो, तस्करी गराइरहेछ। अहिलेसम्म मान्छेलाई नियन्त्रणमा लिनु भएको छैन भने उसैको दोष हो नि त। सिडिओ साहेब र एसपी साहेब मिलेर नै गराएको हो नि त।
दर्शकबिन, पटक पटक यस्ता घटनाहरू दिन प्रतिदिन नेपालमा सुरक्षा निकायहरू आफै कुनै बेला केही समय अगाडि, केही वर्ष अगाडि यही सिराहाको सखुवा ननकारकट्टी र नरहा गाउँका एकजना सशस्त्र प्रहरीकै व्यक्ति राजविराजमा मृत अवस्थामा बोरामा कसेर खोलामा फालिएको अवस्था थियो। त्यस्तै घटना यो बोर्डरमा लक्ष्मण यादवलाई, सही लक्ष्मण यादवलाई चाहिँ मृत्युको यो राज्यलाई जिम्मेवारी हुनुपर्छ। र विस्तृत जानकारी म यहाँ स्थानीयसँग रञ्जित यादवसँग जोड्न चाहन्छु। के छ यो घटना कसरी भयो, तपाईँले एकदम विस्तृत जानकारी भन्नुहोस्।
यो घटना रातिको तपाईँको 12 बजेको घटना हो। अनि यो घटनामा राति चाहिँ ड्युटीमा जानुभयो त्यो हाम्रो त्यो सही साहेब लक्ष्मण प्रसाद यादव, उहाँको कमान्डमै थियो र जनपदको पनि कमान्डमा थियो। दुइटै त्यहाँ गएको ड्युटीमा त्यतिखेर उहाँहरूलाई हाम्रो जिल्लाको टोलीहरू पनि थाहा छ कि आज तस्करी हुन्छ भने उनीहरूलाई अघि जानकारी थियो। त्यही भएर उनीहरू पनि एकदमै सचेत भएर त्यहाँ जानुभयो। तर त्यहाँ जाँदाखेरि त्यो गाडी पनि आयो तस्करको। अनि गाडी आउने बित्तिकै त्यो हाम्रो लक्ष्मण प्रसाद यादवज्यू र उहाँको कमान्डमा भएको मान्छेहरू सबै थियो त्यहाँ। अनि त्यतिखेर त्यो लक्ष्मण प्रसाद यादवलाई समात्न जाँदाखेरि त्यो तस्करको गाडी आइरहेको थियो। अनि उहाँसँग भएको साथीहरू पनि थियो त्यति बेला। अनि उहाँले जाने बित्तिकै त्यो गाडी एकदमै स्पिडमा आयो, त्यो लक्ष्मण प्रसाद यादवलाई ढङ्ग उडाएर त्यो गरियो। अनि त्यतिखेर मान्छे मरेको थिएन, त्यति बेला मान्छे ठिकै अवस्थामा थियो। 12 बजेको घटना हो। अनि त्यो त्यहाँबाट फेरि के गर्यो उनीहरूले चाहिँ 2-2.5 घन्टा त्यतिकै अब आदेश आउनुपर्छ, यहाँ लानुपर्छ, वहाँ लानुपर्छ। आदेश लिने लिने बित्तिकै तपाईँको 3:30 बजे यता लागेको हो हाम्रो प्रादेशिक अस्पताल लाहानमा। अनि उहाँको डेथ बडी मरेकै थियो।
उता ल्याउने बित्तिकै बाटोमा उनीहरू भनिरहेछ त्यो बाटोमा मऱ्यो। अनि यस्तो अवस्था छ। र यो हाम्रो यो जिल्लामा अहिलेको जुन अवस्था छ, यो सिडिओ र एसपीको मिलोमतोमा यस्तो सहीहरू अब प्रशासनहरू सुरक्षित छैन भने जनताहरू कसरी सुरक्षित हुन्छ? यो मिलोमतोमा तपाईँको यो हाम्रो जिल्लाको एसपी र सिडिओलाई राजीनामा दिनुपर्छ। किनभने उहाँको अब हाम्रो त्यो सही साहेबको अब दुईवटा छोरी छ अहिले, अनि उहाँ घरमा एक्लै उहाँको म्याडम हुनुहुन्छ। अनि यस्तो अवस्था छ, अब उहाँको घरमा त कोही पनि छैन। अनि यस्तो तरिकाले त्यो मान्छे मार्छ र यो दिरादृष्टि अनि त्यसको भएको साथीहरूले मुखदर्शी हेरेर त्यो बसेको हो। फेरि त्यो मान्छे अहिलेसम्म गाडी पनि समात्नु भएको छैन, त्यो मान्छेलाई पनि समात्नु भएको छैन। र त्यो गाडीलाई अब मार्ने बित्तिकै त त्यो मान्छेलाई त हामीले मार्यो भने हामीले पनि मार्छौँ नि त। अब हामीले मार्यो, उसको साथीहरू मुख दर्शक हेरेर त्यत्तिकै गरेको हो, नत्र त्यो गाडीलाई गोली हानेको हो, न केही गरेकै छैन अहिलेसम्म। उहाँहरू एकदमै मजाले बसेछ।
लास अहिले कहाँ छ?
अहिले लाहानको प्रादेशिक अस्पतालमा डेडबडी राखेको छ।
पोस्टमार्टम अहिले परिवारजनलाई जानकारी भयो।
हजुर, हामीहरूलाई 3:30 बजी यिनीहरूले जानकारी गर्नुभएको।
अब के गर्ने?
हामीहरू अब उहाँको जुन जायज माग हो र यो जिल्लामा यस्तो तस्करहरूको सङ्ख्या बढिरहेछ र यो जिल्लामा एसपी सिडिओहरू मिलोमतोमा एकदमै खाइरहेको छ, त्यो तस्करसँग पैसा उठाइरहेछ, त्यो बन्द गर्नुहोस्। र हाम्रो जुन माग छ त्यो अहिलेको जुन डिमान्ड छ हामीहरूको, सबभन्दा पहिले त म भन्छु कि यो जिल्लामा यो एसपी र यो सिडिओलाई एकदमै अविलम्ब राजीनामा गर्नुपर्ने हुन्थ्यो। त्यो हाम्रो जिल्लालाई यस्तै तरिकाले रह्यो भने हाम्रो जिल्लालाई बर्बादै पार्छ। र हाम्रो त्यो अब उहाँको लक्ष्मण प्रसाद यादवजीको घरमा एकदमै अवस्था पनि उस्तै नै रहेछ। अब उसलाई कसरी के हुन्छ भने हामी सबै साथीहरू बसेकै छौँ, त्यो अनुसारले गर्नु।
दर्शकबिन, यहाँहरूलाई जानकारी गराउँ, यहाँ सिरहा लगायतका नाकाहरूमा मध्य प्रदेशमा दिन प्रतिदिन यस्ता घटनाहरू घटिरहेका हुन्छन्। तर नेपाली जनतालाई सुरक्षा र सीमा सुरक्षा गर्ने निकाय सशस्त्र प्रहरीको जिम्मेवारी हो। तर यहाँ उच्च ओहदामा बसेका व्यक्तिहरू दिन प्रतिदिन पैसाको बलमा यहाँ सिरहा आउँछन्। सिरहा मध्य प्रदेशका नाकाहरूमा, बोर्डर नाकामा आउँछन् उच्च ओहदामा बस्न र तस्करहरूसँग, भारतीय र नेपाली तस्करहरूसँग मोटो आर्थिक रकम असुली गरेर चाहिँ यस्ता सुरक्षा निकायहरूलाई जान लिने हत्या गरेको अवस्था यहाँहरूलाई सर्वविदितै छ। यो घटना राज्यलाई जिम्मेवारी लिनुपर्ने हो र यो घटनालाई यस्ता जिम्मेवार व्यक्तिहरू यदि यस्तो घटनाहरू गराउँछ भने आम नेपाली जनता कसरी सुरक्षित रहन्छन्? यो राज्यको एउटा चुनौती र सामना गर्नुपर्ने कुरा हो। र यति बेला पूर्व पश्चिम लोक राजमार्ग अन्तर्गत यो भिड भरि भराउ दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चक्का जाम गरेको छ पूर्व पश्चिम राजमार्गमा। यहाँ टाइल बालेर आन्दोलन उग्र रूप लिने अवस्था छ। राज्यलाई सोच्नुपर्ने हो। हेर्दै गर्नुहोला नेपाल बीबीसी, म महेश सिंह।
दुःखद घटना भएको छ होइन, दुःखद घटना भएको छ होइन, होइन ड्युटीको बेलामा होइन।
घटना कसरी भयो सही साहब? दुःखद घटना भयो कसरी? तपाईँहरूले जिम्मेवार व्यक्ति भएर कसरी भयो? तपाईँकै सुरक्षा निकायलाई तपाईँले सुरक्षा दिने हो। यदि सुरक्षा निकाय नै असुरक्षित छ भने तपाईँहरूको यो आम जनता कसरी असुरक्षित रहन्छ?
हेलो हेलो,
भयो घटना यो भन्नुपर्ने।
त्यो घटना बिहान 3 बजेको घटना हो। त्यो बेलामा बोर्डरमा उहाँहरूको ड्युटी निस्किँदै थियो। नेपाल प्रहरीको र हाम्रो चाहिँ 4-5 जनाको टोली संयुक्त रूपमा ड्युटीमा निस्केको थियो। अनि ड्युटीमा निस्किँदाखेरि यसो चाहिँ मदिराको मैले भनेको अब सही साथ हुनुहुन्न उहाँ, मैले अरू त ड्युटीमा खटिएको छ बुझ्दाखेरि मदिराको गाडी निस्किँदैछ, मदिरा लिएर जाँदैछ भन्ने कुराहरू उहाँहरूलाई खबर भएको रहेछ। त्यो कुरा नेपाल प्रहरीको असै साथको टोली र हाम्रो सही साथको टोली संयुक्त रूपमा त्यो चाहिँ गाडी आएपछि ड्युटी निस्किनु भएको हो। अनि
भारतीय गाडी यदि तपाईँहरूको सेटिङ छैन भने कसरी नेपालसम्म आउँछ?
सेटिङ छ, हेर्नु, सेटिङ भएको भए यो घटना हुन्थेन। हेर्नुहोस्, यो तपाईँले सेटिङ भएको भए त गाडी जानु पाउँथ्यो त, ड्युटीले जान दिन्थ्यो।
यदि तपाईँहरूको 24 घन्टा तपाईँहरूको ड्युटी हुन्छ त्यहाँ बोर्डर नाकामा, अनि तपाईँ कसरी त्यो
कुनै हालतमा सेटिङको कुरा शङ्का नगर्नुहोस्, किनभने त्योभन्दा 3 दिन पहिला इटाटार बिओपीको एरियाबाट मैले नेपाली भारतीय प्लेटको मदिरासहितको गाडी समातेर मैले भन्सार बुझाएको छु। सेटिङ भएको भए त्यो पनि समातिन्थेन होला। तपाईँहरूले सेटिङमा शङ्का नगर्नु।
सेटिङ हुँदैन भने, यता सुन्नु सर, सेटिङ हुँदैन भने बोर्डरतिर कसरी त्यो बाहिर निस्किन्छ? त्यो बोर्डरबाट गएको सामानहरू कसरी निस्किन्छ त्यो कुरा
बोर्डरबाट नेपालबाट भारततर्फ लग्ने क्रममा, गाडी जाने क्रममा, गाडी लग्ने क्रममा चेक जाँच गर्दाखेरि, चेक जाँच रोक्ने प्रयास गर्दाखेरि रोकेको गाडी।
अब लास कति बेला ल्याउनु?
हजुर, लाई त हामीले 3 बजेको घटना घटेको, त्यसपछिको तुरुन्तै एम्बुलेन्स ती गाउँमै थियो, त्यो एम्बुलेन्स तुरुन्तै गाउँमा खोजेपछि एम्बुलेन्समा हालेर तुरुन्तै ल्याएको छ।
लास कति बेला ल्याउनु?
म यहाँ चाहिँ 3:45 बजी यहाँ आइपुगिसकेको थिएँ।
अब के हुन्छ?
अब त यहाँ कानुनी प्रक्रिया सुरु हुन्छ। उहाँहरूलाई चाहिँ हामीले को को यो चाहिँ यसमा संलग्न हुनुहुन्छ भन्ने आरोपित कोही हुनसक्छ, हामी शङ्का लागेको व्यक्तिहरूलाई हामी खोजनीति गर्छौँ।
अनुसन्धान कतिको भइरहेको?
अनुसन्धान हुन्छ, नेपाल प्रहरीले अनुसन्धान हाम्रो तर्फबाट छानबिन गरेर कसैको चाहिँ त्यो ड्युटीमा लापरवाही भएको छ कि छैन भन्ने कुराहरू हामी छानबिन गर्छौँ। हाम्रो
मलाई त लाग्दैन पटक पटक तपाईँकै सशस्त्र प्रहरीलाई चाहिँ मारेर खोलामा बगाइदिन्छ, बोरामा कसेर गरिदिन्छ यस्तो।
अब यसमा चाहिँ कसैले चाहिँ यो कारोबार गर्ने कोही छन् भने अथवा यसमा संलग्न त्यो गाडी त पक्कै पनि पत्ता लाग्छ। हामी पत्ता लगाउने प्रयास गर्छौँ। हाम्रो काउन्टर पार्टसँग यो बारेमा मैले बिहानै 5 बजेभन्दा पहिले नै मैले फोन गरेर सम्पूर्ण कुराहरू चाहिँ एसएसपीलाई चाहिँ जानकारी गराइसकेको छु। उहाँहरूलाई यसको बारेमा यसो यसो घटना घटेको भन्ने कुरा मैले उहाँहरूलाई जानकारी गराइसकेको छु। उहाँहरूले पनि आफ्नो चाहिँ युनिटहरूलाई चाहिँ बिओबीहरू चाहिँ परिचालन गर्नुभएको छ। उहाँहरू चाहिँ उतातिर चाहिँ कुनै चाहिँ गाडी छ भने त्यो गाडीमा चाहिँ जानकारी आयो भने उहाँले चाहिँ हामीलाई खबर गर्नुहुन्छ। नेपाल प्रहरीले यसमा चाहिँ घटना घटेपछि त्यसको आफ्नो अनुसन्धान गर्ने कामहरू हुन्छ। यसलाई तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरू चाहिँ बोर्डरमा यस्तो चाहिँ सिराहाको जिल्लाको बोर्डरमा चाहिँ यस्तो मिलिमतमा अनि सुरक्षा फोर्सको मिलिमतमा यस्तो भएको हो भन्ने कुराहरू कुनै हालतमा पनि शङ्का नगर्नुहोस्। यसमा चाहिँ म आएको एक महिना भएको छ, कुनै हालतमा यसमा मिलिमत संलग्न भएको पनि छैन, शङ्का पनि नगर्नुहोस्। यो चाहिँ हामी छानबिन गर्छौँ, पत्ता लगाउँछौँ र गल्ती त्यहाँ पत्ता लगाएर दोषीलाई चाहिँ हामी कानुनी कारबाहीमा ल्याउँछौँ।
हस्, धन्यवाद। यति बेला हामीसँग सशस्त्रका वरिष्ठ सही जोड्नु भएको थियो।
म एसपी हो, गणपति हो, जिल्लाको गणपति हो।
इन्सपेक्टर
म एसपी हो। म आफै घटनामा आएर त्यहाँ गएर आफै आएको छु।
ए सरी सरी
तपाईँले बुझ्नुभयो होला, म आएको आफै आएको छु।
सरी, उहाँ एसपी साहब आउनु भएको छ। पक्कै पनि उहाँसँगै हामीले जोडिएका थियौँ। हामीले झुक्किएर उहाँसँग फुल्ली नहेरिकन मैले उहाँले प्रतिक्रिया दिएँ। उहाँ एसपी साहब हुनुहुन्छ, गणपति साहब जिम्मेवार व्यक्ति नै हुनुहुन्थ्यो हामी समक्ष। र यति बेला हामी पूर्व पश्चिम लोक राजमार्गसँग जोडेकै छौँ र यति बेला टाइल बलिरहेको छ। यो टाइल हतपत्त बल्दैन राजमार्गमा, केही न केही एकदम जोखिम। र जो परिवारमा यस्तो पीडा वज्रपात खसेको छ, त्यो परिवारमा एउटा सुरक्षा दिने निकायलाई चाहिँ जुन हत्या भएको छ, यो हत्या चाहिँ त्यही हो भनेर उहाँहरूको जुन बुझाइरहेको छ परिवारजनबाट बुझिएका छौँ।
भयो
र गणपति हाम्रा एसपी साहबले जुन प्रतिक्रिया दिनुभयो, यसमा केही आशंका छैन भनेर प्रतिक्रिया हामीले देखाइरहेको छु।
अनि अलि हटेर।
र यति बेला म हेर्दै गर्नुहोला नेपाल बिबिसी। म महेश सिंह पनि बिदा भए।
नेत्र दिन।
हस्त, नमस्कार।